यता आउनु एकछिन, यहाँ आउनु, यहाँ।
कुरा गर्ने
तिमी चिन्दैनौ, भेट्दाखेरि पनि चिन्दैनौ।
एकछिन कुरा गर्ने।
कहिले चिने भए तपाईँ चिनाउनु भएको छ?
तिमीले चिन्दैन थियौ?
अब तिमीहरू
चिनिनँ थिएँ मैले,
कसरी चिन्दैन थियौ?
झगडा गरेर के गर्छौ?
चिनिनँ थिएँ।
कसरी चिन्दैन थियौ?
तेरो बुढाले फोटो देखाउनु पर्न? हँ? मुख चलाउँछिस्?
तँलाई
ए
मलाई थाहा थिएन क्या।
ए
थाहा म।
भाइ, त्यो तपाईँले हिर्काएर समस्या साधन हुनुहुन्छ
दादा,
तपाईँले हात लाउन मिल्दैन।
सोध्नु न तपाईँ।
हिजो मेरो नानी नभेटेको भए म के हाल गर्ने थिएँ? मेरो नानीलाई हात
नभए नानीको बाउसँग जाने रहर त मलाई थिएन होला। मेरो अनुहार हेर्नु, त्यो नानीको बाउसँग जाने जस्तो अनुहार देख्नु भएको छ तपाईँले मलाई?
कोन त के गर्यौ?
होइन, यो के भयो एकछिनमा?
त्यो ढिला कसले भन्यो?
तपाईँ हात नलाउनु न, लु बसेर समात्नु, नहिर्काउनु है।
कसले भन्यो? मेरो बुढी छोड्नु नानी पाल्नुहोस् भने कसले भन्यो?
कसले भन्यो?
तिमीले भनेको थियो।
लु कहाँ भन्यो? मेसेज देखाऊ भने, मेसेज देखाउ न।
कहिले झगडा गर्ने हो भने हामीहरूले
मेसेज देखाउ न।
नगर्नु।
लिएर आउनु न।
तपाईँहरूले यसरी हात लगायो भने हात लगाएर
कहिले चिने भए तपाईँ फिर्ता आउनुको कारण म तपाईँको बुढाले सबै
नहिँड्नु न हौ।
तपाईँ किन खिच्नु?
खिच्दा म आएको
कसले अथोरिटी दियो तपाईँले? हाम्रो भिडियो खिच्नु कसले अथोरिटी दियो?
धरान लगेको थिएँ।
धरान
किन खिच्नु भएको तपाईँले?
बुढा हो भनेर।
सुन्नु, यो सेन्सरमा लाग्छ।
नभए यहाँ आउनु, यहाँ।
ढाँट्छस्? धरान अरे
कहिले चिने भए तपाईँ चिनाउनु भएको छ?
तपाईँले स्थानीय भन्ने
चिन्दिनँ थिएँ।
कहाँ छ त्यसलाई निकाल यहाँ।
झगडा गरेर के गर्नु?
कहाँबाट निकाल्नु? मेरो अनुहार हेर्नु,
तिमीहरू दुईजना गल्ती कहाँ छ यहाँ निकाल।
नखिच्नु भनेको
धरान लगेको छु क्या।
धरान यहाँ छ मेरो बुढा भएको यो माको कसरी बसेर यो पोसिएर मेरो छोरी बालाको छोरी नानी यसो गरेर लाने होइन यो माको चाले
नखिच्नु भिडियो भनेको तपाईँ किन खिच्नु? उहाँको अनुहार खिच्नु, उहाँले भिडियो खिच्दै हुनुहुन्छ।
दिउँसो कहाँबाट? यहाँ म उहाँबाट आएको, म उताबाट आएको।
हिजो त कसरी कता उताबाट आयो?
लु हिँड्नु त, म त्यहीँ लगिदिन्छु। म जहाँबाट आएको।
भिडियो नखिच्नु न, भिडियो नखिच्नु।
भिडियो होइन हौ, देखाएको कमसे कम अन्तबाट फोन गर्न, आफ्नो मोबाइलमा अन्तबाट फोन गर्न सक्नु सक्नु नत्र पढेको मान्छे बुद्धि।
यो पत्रकार बाहेक अरूले भिडियो नखिच्नु। पत्रकार बाहेक अरूले नखिच्नु ल, किनभने भोलि गएर तपाईँलाई
भइसक्यो त आज एक हप्ता भएन।
तपाईँको बुढा भनेर कहिले थाहा पाएको भने नि, अस्तिको दिन थाहा पाएर मैले हिजो नि
सेन्सर लाग्छ। सुन्नु सर, तपाईँले खिच्दै हुनुहुन्छ, भोलिको दिनमा तपाईँलाई
फोटो थियो त कहिले भेटेको?
तपाईँको बुढा भनेर चिनेको थिइनँ कि भेट्न चाहिँ चिनेको
असर पर्ला। कानुनी प्रक्रियामा अगाडि जाँदा तपाईँलाई
हो कि तपाईँको भेना भनेर मैले थाहा थिएन।
ए पैसा गर्नु यिनीहरूलाई पड्काइ पड्काउनु पर्छ अहिले यिनीहरूलाई।
अरू केटा भएको त भेटेको कुरा होइन, त्यही भएर भेटेको मैले। तपाईँको थाहा
अहिले यो पैसा थप्ने यो निकै पढ्न थालेको छन् कि
होइन हौ,
दाजु भनेर
यसलाई नपढ्दै भएको छैन।
ठिक छ, ठिक छ। अब हामी यसो गरौँ।
उसको बुढा भनेर थाहा भएको भए त म पनि बोल्दिनँ थिएँ। कसरी बोलिन्छ अर्काको बुढासँग होइन? अर्काको बुढासँग बोल्ने रहर त छैन मलाई पनि।
हजुर,
अनि मैले अनि भिडियो कलमा बोलेको थिएँ, तर मैले भेनाको फोटो मैले आसाम देखेको थिइनँ। एकचोटि देखेको थिएँ, तर मैले मजाले निहालेर हेरिनँ। मैले एकचोटि मान्छे हेरिसकेपछि फर्केर हेर्ने बानी छैन मेरो।
पर्छ, पालिदिनु पर्छ तिमीले, बुझिस्?
पाल्नुपर्छ यसले नै।
मेरो भेटदेखि गएको त्यस गरिदिनु पर्छ।
यस्तो हो नि त, उसलाई फकाइफुलाई यहाँ सुन्नु न, उहाँको कुरा के छ भने नि, अघिदेखि आइसकेको छ होइन, त्यो मान्छे धेरै फकाइफुलाइ गरेछ होइन।
फेरि गर्नस् भने नि तँलाई म के गर्छु?
अब ऊ सानो उमेरको,
अलिकति चिनिँदैन छोरा मान्छेको नानीको बाउ भनेर यत्रो पढे लेखेको दुनियाँ मोबाइलमा हेरेको दुनियाँको घटना भएको छ।
अब पैसा अहिलेको
कसलाई?
भेनालाई देखाएको थिएन, देखेको थिएन मैले चिन्दिनँ
अँ दिदी कसम हौ, देखेको थिइनँ।
थाहा छैन बिचरा।
फोटो
किन हाल्थ्यो त, देख्दिनँ थियौ। अनि तिमीले दिदीलाई नि भनेको थियौ त, यो
तपाईँसँग म फ्रेन्ड थिइनँ क्या।
गोजी गोजी।
के को त तिमी भन्छस् हौ?
तेरो बुढा जस्तै छ त भनेर भन्थ्यौ अरे त।
ओइ भन त, मैले कहिले चिनेको?
अनि
को जस्तो?
कस्तो चिनेको थिएन हौ तिमीले?
दिदीको बुढा जस्तै रबिनको भेना जस्तै छ त भनेर भन्थ्यौ अरे।
त्यो जस्तोको कुरा न तपाईँले पनि उहाँ रोसिकाको फोटो हालेको छ भनेर भन्दाखेरि त्यतिखेर आएर भन्नुभयो त, त्यो जस्तोको कुरामा नजानु न तपाईँ, हो भन्ने कुरामा चाहिँ जानु न, जस्तोको
बुइनी भनेर भन्थ्यो।
होइन, जे हुनु भइसक्यो होइन।
कुरामा गएर हुँदैन। तपाईँको पनि फोटो राखेको छ, तपाईँलाई पनि थाहा रहेछ नि त त्यो कुरा त, त्यस्तो कुरामा नलाग्नु।
अब कसरी हुन्छ उयो गर्नुपर्छ मिल्ने कुरा। तपाईँको श्रीमानलाई भेटाउने
मिल्दैन सर, हामी त तलै जान्छ, के को मिल्छ?
तल जान पाउनुहुन्छ त नि, हिँड्नु न जाउँ।
यहाँ त हामी त मिल्दै मिल्दैनौँ। भोलि उसलाई लगो, भोलि अर्कोलाई
मतलब हराएको मान्छे
होइन, यस्तो
लग्न सक्छ।
भेटेको छ
भनेको हामीले खोजेको, हामीले भनेको
त्यो त तपाईँको ज्वाइँ भेटेर कुरो गर्नु पर्यो क्या
त्यो
तपाईँहरू यहाँनिर
तपाईँले,
तपाईँहरूले भेट्नु पर्यो।
सबै
उसलाई भेटेर होइन।
यहाँ यसरी गरेर तपाईँहरूलाई
मिल्नु भनेको होइन। अब तपाईँहरूको आफ्नो अब अभिभावकको आफ्नो जिम्मेवारी हुन्छ होइन, के गर्ने कसो गर्ने, केटालाई खोजेर निकाल्नुपर्छ होइन। अब प्रशासनसम्म जानुपर्छ, अब प्रशासनले दिने हो होइन, कारवाही गर्ने हो, के कतिसम्म गर्ने हो कि होइन।
तपाईँलाई हिजो मेसेज गरेको भनेको होइन त्यो रेवतीले के भनेर गरेको थियो?
त्यसले गर्दाखेरि उहाँको कुरा राख्नु हामीले पाइन्छ। यहाँ सुन्नु बहिनी,
फोन दिएको छ मेरो बाबालाई, फोन दिएको छ, त्यसलाई नमाग भनेको छ, तँलाई फोन दिएको छ, मेरो फोन ल्याऊ, तँ मेरो फोन
फोन ल्याउनु।
मसँग फोन छैन, उसलाई दिएको छ।
मेरो बुढा कसले दिएको छ अरे त?
फोन मसँग छ, तपाईँ फोनको कुरा न, यहाँ छ तपाईँको फोन,
पुलिसले दिन्छ भरे तँलाई हिँड्न न, त्यो नउफ्रिकन
यहाँ सुन्नु,
यहाँ छ।
पुलिसले दिन्छ तपाईँलाई।
उहाँको कुरा
त मेरो फोन
खै त
कसरी
नपाएको म के गर्छु?
यो फोन दिन मिल्दैन अहिले।
फकायो, यहाँ सुन्नु न बहिनी, उहाँलाई कसरी फकायो।
पुलिसको हातबाट मात्रै तपाईँहरूले।
दर्शकबिन, हामीले उठाइरहेको विषयवस्तु थियो जुन 14 वर्षको एक युवती हराएको थियो, भर्खर मात्रै भेटेको छौँ। हेर्नुहोस्, उहाँको श्रीमानले लिएर गएको रहेछ। हेर्नुहोस्, उहाँको चाहिँ श्रीमानको छोरा कि छोरी हो,
छोरा
छोरा
कति महिनाको भयो?
2 वर्ष।
3 वर्ष, 2 वर्ष।
2 वर्षको छोरालाई र श्रीमती यस्तो हेर्नुहोस्, मायालाग्दो श्रीमती र मायालाग्दो छोरालाई चाहिँ छोडेर 14 वर्षको युवती लिएर फरार। हामीले भिडियो हाल्न बित्तिकै उहाँको फोटो देखिसकेपछि प्रहरी प्रशासनले गएर ठाउँमा पुगेर, ती लुकेको ठाउँमा पुगेर पक्रिन खोज्दाखेरि भाग्यो, केटो भाग्यो। कसरी, कहाँ, कुन ठाउँमा आएको थियो प्रहरीहरू?
गोविन्दपुरमा आउनुभएको थियो। कस्तो भएको थियो भने ठ्याक्क बाइक पनि रोक्यो, झार पानी पनि त्यतिखेरै पऱ्यो क्या, पानी पनि त्यतिखेरै पऱ्यो। मैले चाहिँ को आयो भनेर यसरी अनुहारमा लाइट बाल्दिएँ। उहाँले चाहिँ फोन फ्यात्तै फ्याँकेर, उसको हातमा भएको फोन फ्यात्तै फ्याँकेर कुटुटु कुद्नुभयो क्या, कता कुद्नु, त्यही भएर फोन ल्याउनुको कारण चाहिँ त्यो।
अहिले केटो भाग्यो छैन। आखिर ती केटाले यी 14 वर्षीय युवतीलाई किन लगेको रहेछ, कहाँसम्म लगेको, कहाँसम्म चाहिँ लानु खोजेको रहेछ? पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला, उहाँसँग म कुराकानी गर्नेछु। र तपाईँ ती नाम के भन्नुभयो त्यो केटा?
रेवत सुनाम।
रेवत सुनुवारको, रेवत सुनामको श्रीमती छोरा थियो भनेर थाहा थियो कि थिएन तपाईँलाई?
सुनाम। मलाई उहाँ भनेर पनि थाहा थिएन। मैले भेनाको फोटो देखेको थिएँ, एक झलक देखेको थिएँ, मैले मजाले देखेको थिइनँ।
थाहा थिएन। हजुर।
अनि त्यो केटासँग चाहिँ बोल्थेँ म, अनि बोलेको एक वर्ष पनि भएको थियो। अनि बोल्थेँ।
के भन्दै बोल्नुहुन्थ्यो?
अनि उसले मलाई के भन्नुभएको थियो भने म बिहे गरेर इन्डिया लान्छु, मेरो कोही पनि छैन, मेरो गुल्मी हो घर, गुल्मी हो घर, अनि गुल्मी हो घर, मेरो कोही पनि छैन, मेरो 3जना दाजुभाइ मम्मीहरू हुनुहुन्छ उतै भन्नुभएको थियो।
हो, ए गुल्मी भनिदियो। हजुर हजुर।
उतै लगेर राख्छु एक वर्ष इन्डिया, अनि त्यहाँदेखि आएर हामी यतै घर बनाएर बसौँला भन्नुभएको थियो। मलाई उहाँको बुढा हो नानी छ भनेर मलाई केही पनि थाहा थिएन। गइसकेपछि 2 दिनपछि थाहा पाएको मैले।
ठ्याक्कै तपाईँको श्रीमानको घर कहाँ हो?
पत्री हसङ्ग।
तर गुल्मी भनेर ढाँटेछ नि होइन?
हजुर।
कहाँ लान्छु भन्थ्यो अरे? इन्डिया। तपाईँलाई इन्डियामा लगेर केही गर्छ कि यसले भन्ने डर त्रास भएन?
नानीको बाउ भनेर थाहा भएको भए त हुन्थ्यो होला, तर त्यतिखेर चाहिँ भएको थिएन।
नानीको बाउ भनेर थाहा थिएन, चाहिँ श्रीमती छ भनेर थाहा थिएन।
अहँ।
तपाईँलाई लाग्यो कन्या केटो, 10 कन्या केटो जस्तो लाग्यो होइन? लाग्यो। अनि अरू कुरा के केमा के के तपाईँलाई आश्वासनहरू देखायो, के के कुराहरू गर्यो तपाईँसँग? यो प्रश्न।
कति पैसा पठाइदियो भन्नु।
मलाई दुईचोटि पैसा हालिदिनु भएको थियो। किन हालिदिनु भएको भने मसँग बोल्ने फोन थिएन, उसलाई चाहिँ 24 घन्टा पनि बोल्नु पर्थ्यो।
24 घन्टा बोल्नुपर्ने।
मसँग फोन पनि थिएन, अनि मलाई घरमा फोन पनि दिनुहुन्थेन, त्यही भएर मलाई पैसा पठाइदिनु भएको थियो। अनि फोन किनेको थिएँ मैले।
दुईचोटि पैसा पठाइदिनु भयो। कति कति पैसा पठाइदिनु भयो?
16-16 हजार पठाउनु भयो।
16-16 हजार पठाइदिनु भयो। तपाईँलाई इन्डियामा हुँदा कति कल गर्नुहुन्थ्यो उहाँले?
खासै गर्नुहुन्न थियो, एकछिन एकछिन गर्नुहुन्थ्यो त्यति नै।
अनि उहाँसँग त 24 घन्टा बोल्नुपर्ने भन्ने खालको कुरा गर्नुभएछ।
होला नि, उसलाई थाहा होला नि, मलाई त एकछिन एकछिन गर्थ्यो, अरूसँग लागेपछि त अब अरूलाई नै दिनु परेन टाइम, घरको बुढी मनपर्छ त बाहिरको मन परेपछि।
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, यी 14 वर्षीय युवतीलाई चाहिँ फक्काई फुलाइ गरेर लगेको हो भन्ने खालको उहाँको कुराबाट बुझिन्छ। र यी 14 वर्ष यी श्रीमती हुँदाहुँदै, बच्चा हुँदाहुँदै यी कन्या केटी 14 वर्षको चाहिँ चेलीलाई लिएर जाँदाको ती युवकलाई नाम के भन्नुभयो?
रेवत सुनाम।
रेवत सुनामलाई कतिसम्मको कानुनी कारबाही हुन्छ, यो पनि हामी बुझ्न चाहन्छौँ। तपाईँहरूको विचारहरू पनि कमेन्ट बक्समा राख्नुहोला। यति बेला प्रहरीको हातबाट फुत्केर फरार छ, तर ढुक्कले नबस्नुहोला, तपाईँ भागेर कति दिनसम्म चाहिँ लुक्नुहुन्छ। हेर्नुहोस् हाम्रो भिडियो हेर्नुहोस्, उहाँ हराएको एक हप्ता नभइकन हामीले प्रसारण गरेको कति दिन भयो भिडियो हालेको?
एक हप्ता।
5 दिन जति भयो। 5 दिन जतिमै पत्ता लागिसक्यो भने अब भागेर कहाँ जानुहुन्छ? विश्वको जुनै कुनामा लुक्नुहोस्, तपाईँलाई हामी मिडियाकर्मी लगायत प्रहरी प्रशासनले छोड्नेवाला छैन। हेर्नुहोस्, तपाईँ तुरन्तै प्रहरी प्रशासनमा जानुहोला, नत्र हाम्रो स्क्रिनको नम्बरमा फोन गर्नुहोला। म यो ठाउँमा छु, आउनुहोस्, मलाई लिएर जानुहोस्, कति कानुनी कारबाही गर्नुहुन्छ त्यो म भोग्नेछु भन्दै आउनुभयो भने ठिकै छ, आउनु भएन भने तपाईँलाई झन् कारबाही हुनेछ पनि भन्न चाहन्छु। र अरू के के भन्दै तपाईँलाई आश्वासन देखायो, के के भन्दै फकायो भन्नुहोस्।
मैले चाहिँ के भनेको थिएँ भने अब त्यो अनुहारमा देखिसकेपछि को हो को हो भन्यो नि त, मैले चिनेको थियो भने
ओ भिडियो कलमा कहिल्यै बोल्नु भएन?
भिडियो कलमा एक दुईचोटि बोल्नुभएको थियो, तर मैले अब उसको बुढा भनेर थाहा पाएको भए त म पनि बोल्दिनँ थिएँ। कसरी बोलिन्छ अर्काको बुढासँग होइन, अर्काको बुढासँग बोल्ने रहर त छैन मलाई पनि।
हजुर।
अनि मैले अनि भिडियो कलमा बोलेको थिएँ, तर मैले भेनाको फोटो मैले आजसम्म देखेको थिइनँ। एकचोटि देखेको थिएँ, तर मैले मजाले निहालेर हेरिनँ। मैले एकचोटि मान्छे हेरिसकेपछि फर्केर हेर्ने बानी छैन मेरो, अनि मैले त्यही भएर हेरिनँ पनि, अनि मलाई थाहा पनि भएन।
अनि अरू के के भन्थ्यो तपाईँलाई? बिहे गरेर बस्नु कस्तो कस्तो हुन्छ नि त, पहिला पहिलो चाहिँ कस्तो भन्दै फकाउँथ्यो?
बिहे गरेर लान्छु,
नडाटी भन्नुहोस्, खुलस्त भनिदिनुहोस्।
इन्डिया जाऊँ, इन्डिया गएपछि सबैजना बिसाउनुहुन्छ होला सायद, 1-2 महिनापछि शान्त हुनुहुन्छ, त्यसपछि आउँछु अनि आएर घर बनाउँला सबैजनासँग बसेर भन्नुभएको थियो। तर बुढी छ भन्नुभएको थियो, बुढी छ के छ भनेर केही पनि भन्नुभएको थिएन।
ए घर पनि बनाउला भन्थ्यो तपाईँले?
मैले चाहिँ के भनेको थिएँ भने बुढी थियो भने लग्नु भएको थियो भने पनि बुढी नानीहरू को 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 थियो भने कोहीले अगाडि बिहे गर्नु भएको थियो भने चाहिँ म तपाईँलाई छोडेर जान्छु, मैले पहिले पहिले पनि
भन्नुभएको थियो पहिला पनि,
भनेको थिएँ। म छोडेर पनि आएँ।
छोडेर पनि आउनुभयो। तपाईँ हामीले भिडियो उठाइसकेपछि त त्यहाँ प्रहरी प्रशासन पुगेपछि त तपाईँ त्यो केटा भागेपछि त आउनुभयो, हो कि होइन?
होइन होइन, हामी आउने भनेको थियौँ, त्यहाँ पुलिस अङ्कलहरूले पनि भनिरहनु भएको थियो हामी आउने कुरा।
भिडियो हेर्नुभयो?
हेरेको थिएँ।
त्यो भिडियो हेर्दाखेरि घर जाउँ जाउँ लागेन?
भिडियो हेरेर पनि थाहा, म भिडियो हेरेर पनि थाहा भयो दिदीकै उयो भनेर। न अब फोटो देखेपछि त कोही कसैको होला भन्ने पनि हुन्छ, तर अनि भिडियो देखेपछि कन्फर्म भएन।
ए
अनि मैले घर लगिदिनु घर लगिदिनु भने, अनि भोलि लगिदिन्छु भन्नुभयो।
अँ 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 अँ
अनि त्यहाँदेखि भोलिको बेलुकातिर लगिदिने भन्दै फेरि त्यतिखेर पानी पऱ्यो क्या।
अँ
अनि पानी पऱ्यो, अनि त्यहाँदेखि भोलि बिहानै लगिदिने, म पनि जाने, जे हुन्छ त्यहीँ हेरौँला भनेर भन्नुभयो।
हजुर
अनि त्यसो भन्नुभएको थियो मलाई। अनि त्यहाँदेखि हामी जाने भनेर सब थोक भइसकेको थियो। त्यहाँ अङ्कल त्यहाँ उयो पनि छ, थाना पनि छ, थाना भोलि बिहानै लगिदिन्छौँ भन्नुभएको थियो।
अँ
अनि हामी जाने पनि कुरा भएको थियो। भरे यता सिजवाबाट आउनुभयो क्या, सिजवाबाट आइसकेपछि त पक्कै लानुहुन्छ भनेर लाग्ने बित्तिकै कोर्टमा आउनुभयो।
अँ अँ प्रहरीहरू आउनुभयो,
आउने साथै बाइक देख्नुभएछ उहाँले, उहाँ भागिहाल्नुभयो।
एकदम कुद्नुभयो, कस्तो स्याल शैलीमा कुद्नुभयो?
अनि फोन चाहिँ कुद्नु
कुद्नु भएको देख्नुभयो तपाईँले?
देखेँ यता
फास्ट कुद्नुभयो यसरी, कुद्दै कुद्दै भयो कि बिस्तारै बिस्तारै गरेर कुद्यो, हिँड्यो, भाग्यो?
बुढो कुद्नु
गुडुर कुद्नुभयो। कतातिर, भिरतिर गयो कि जङ्गल साइड गयो कि
घरको यस्तो साइडमा जानुभएको थियो, त्यो बाटो पनि छ जाने।
कुद्यो एकदमै? प्रहरीले खेदाउनु भएन?
खेदाउनु भएको थियो तर भेट्नु भएन।
भेट्नु भएन। अनि तपाईँलाई के लाग्छ, भागेर कहाँसम्म जाला जस्तो लाग्छ तपाईँलाई?
अब कहीँसम्म त जानुहुन्न, त्यतैतिर हुनुहुन्छ होला।
तपाईँलाई त्यो समयमा चाहिँ कस्तो लाग्यो तपाईँलाई? डर लाग्यो कि डर लागेन?
कस्तो लागेको थियो भने माया गर्थ्यो भने त बसिहाल्नुहुन्थ्यो जस्तो परे पनि स्थिति।
माया कहाँ गर्छ, यत्रो श्रीमतीलाई बिजोग बनाएको छ, यत्रो नानी काखे नानी छ, यी नानी र यी भविष्य डामाडोल भएन?
मैले त गरिहाल्छु। तिमीलाई पनि लान्छौ लान्छौ कि अनि यस्तो गर्छ भने तिमीलाई पनि त्यस्तै बनाइदिन्छ।
तर मलाई थाहा भएन क्या।
एकछिन तपाईँहरूको पनि पालो आउँछ, यहाँ सुन्नु। अनि नढाँटिकन भन्नु है, यहाँनिर अब सबैले हेर्दै हुनुहुन्छ, नढाँटिकन भन्नु, अरू के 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 भनेर तपाईँले आश्वासन देखायो?
त्यति हो, पैसा पठाइदिन्छु, पैसा पठाइदिनु भएको थियो दुईचोटि। अनि दुईचोटि पैसा पठाइदिनु भएको थियो। अनि भरेहरूमा पनि पैसा पठाउने भनेर सुनाउनुहुन्थ्यो, तर कहाँ हो घर भनेर पनि थाहा, त्यही गुल्मी भनेर थाहा भयो, तर नानीहरूलाई पठाउने पनि थाहा भएन, नानीहरू छ भनेर पनि मलाई थाहा भएन। अनि मम्मीहरूलाई पठाउने भन्नुभएको थियो।
ठिक छ, तपाईँलाई ठ्याक्कै त्यो केटाले कहाँबाट लिएर गयो, कुन ठाउँबाट?
जाँदाखेरि चाहिँ अस्ति हिँड्दाखेरि चाहिँ कहाँबाट हिँडेर गयो?
यहाँबाट भाग्दाखेरि कहाँबाट भाग्नुभयो? कता? हामीले शङ्का गरेकोमा यतै मकैबारीबाट, मकैबारी गऱ्याङ गऱ्याङ के अरे पुरै त्यहाँबाट भागेर जानुभयो कि बिस्तारो जानुभयो?
उता यतितिर। सुरुमा चाहिँ साइकल लिएर यता मन्दिर गयौँ, अनि मन्दिरमा साइकल राखेर गयौँ।
घर पछाडि पछाडि जानुभयो मकैबारी बारी। हामीले शङ्का गरेको त सही नै रहेछ नि होइन?
सही रहेछ।
सही नै रहेछ नि होइन? यहीँबाट लिएर गएछ स्याल शैलीमा। हामीले भनेको थियौँ नि स्यालको शैलीमा, तर त्यो मान्छे स्यालै रहेछ नि त, हो कि होइन?
एकदम स्याहार।
धम्की दिन्छ त्यसलाई, धम्की।
स्यालै रहेछ। अब यस्तो नानी यस्तो चाहिँ आमाहरूलाई बिजोग बनाएर जाने मान्छे त स्याल हो नि।
अझै यहाँ कति धम्की दिइराख
र
कति यसलाई
मेरो बाबालाई।
एकछिन एकछिन हल्ला नगर्नुहोस् र हेर्नुहोस्, यी नानीको 14 वर्षीय युवतीको कुरा तपाईँले बुझिसक्नुभयो होला।
टोलोमा त चोरमा यसले भनेको मात्रै हो मलाई।
आश्वासन चाहिँ 35 वर्ष पुगेका व्यक्तिले यी यस्ता श्रीमती भएका, यी यस्ता बच्चा भएका चाहिँ व्यक्तिको त सबै कुरा थाहा होला उसलाई, तर आफूले हेर्दाखेरि, आफूले सोच्दाखेरि हेर्नुहोस्, तपाईँ हामीले एकचोटि कल्पना गर्नुहोस्, भिडियो हेर्नुहोस् त, उहाँलाई यसो हेर्नुहोस् त, के यी नानीलाई फसाउनु मन मान्छ? हेर्नुहोस्। तर ती स्यालका बुद्धि, स्यालका दिमाग भएका हेर्नुहोस्, बिहान बिहान बेलुका बेलुका मकै घारी घारी छ यहाँभित्र, मकै घारी घारी आउने त स्यालकै बानी बिरुवा भएका त्यालाई उसले चाहिँ यसरी गिद्धे नजर गरेर, गिद्धे नजर लगाएर हरेक कुराको आश्वासन देखाएर आखिर लिएरै गएरै छाडे। स्यालको जित भयो। अब स्यालको पालो छ, के कानुनी कारबाही कतिसम्म हुन्छ त्यो पनि अघि पनि भने, अहिले पनि दोहोऱ्याउँदैछु म, कानुनी कारबाही हुन्छ हुँदैन, परिवारको कुरा पनि सुन्नुहोस् है। अब चाहिँ बुवा यता आउनुहोस्, नमस्कार।